दाहाल स्वदेश फिर्ता, चीनसँगको सम्बन्धलाई थप प्रगाढ बनाएको दावी। नेपालबाट चीनमा भैँसीको मासु निर्यात गर्ने तयारी, मुलुकको निर्यातका लागि महत्वपूर्ण उपलब्धि हुन सक्ने विज्ञहरूको भनाई। रसुवाको स्याप्रुबेसीबाट तस्करीको 1 किलो सुन बरामद, 2 जना पक्राउ। सिख नेताको हत्याको विषयलाई लिएर तनाव बढ़िरहँदा क्यानाडासँग वार्ता गर्न भारत तयार, अफगानिस्तानद्वारा नयाँ दिल्ली स्थित दूतावास बन्द। र नेपाली धावक दीपक अधिकारीद्वारा 10,000 मिटर दौडमा राष्ट्रिय कीर्तिमान, साफ अन्डर 19 च्याम्पियनसिप फुटबलको उपाधि भारतलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल 2 साता लामो विदेश भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय महासभामा भाग लिन गत भदौ 30 गते अमेरिका गएका प्रधानमन्त्री दाहाल त्यतैबाट एक साताका लागि उत्तरी छिमेकी चीनको भ्रमणमा जानुभएको थियो। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले अमेरिका र चीन भ्रमणबारे 40 बुँदे धारणा सार्वजनिक गर्नुभएको छ। सो क्रममा उहाँले नेपाल र चीनको आपसी सम्बन्धलाई थप प्रगाढ बनाएको बताउनुभयो।
मेरो र प्रतिनिधि मण्डलको भ्रमणले नेपाल र चीन बीच आपसी विश्वासको वातावरणलाई थप सुदृढ गर्दै दुवै देशबीच रहिआएको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगाढ बनाउन महत्वपूर्ण भूमिका खेलेको विश्वास हामीले लिएका छौं। यस भ्रमणका दौरान चीनका महामहिम राष्ट्रपति तथा प्रधानमन्त्रीसँग सारभूत पक्षमा भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन मद्दत पुगेको छ। विगतमा भएका समझदारीहरूको कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गरिएको छ।
प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा चीन र नेपालबीच 12वटा विषयमा सम्झौता र एक समझदारी भएको थियो। चिनिया पक्षसँगको छलफल सीमावर्ती क्षेत्रमा चिनिया सहयोगमा विद्युत सेवा विस्तारसहित भौतिक पूर्वाधार निर्माण गर्ने विषयमा केन्द्रित भएको प्रधानमन्त्री दाहालको भनाइ छ।
नेपालको उत्तरी सीमा क्षेत्रमा विकट गाउँहरूमा चीन तर्फबाट प्रसारण लाइन निर्माण, नेपाल र चीनको सिमानामा रहेको भूभागमा केन्द्रीय विद्युत प्रसारण प्रणालीबाट विद्युतको पहुँच पुर्याउन नसकिने स्थानमा सौर्य प्रणाली जडान, विभिन्न स्थानमा सडक निर्माण तथा सडक स्तरोन्नति, स्वास्थ्य तथा कृषि क्षेत्रमा सहयोग विस्तार, कोभिड पछि अवरुद्ध भएका सबै साथै परम्परागत सीमा नाकाहरूको पुनः सञ्चालन, सीमा नाकामा नेपालतर्फ पूर्वाधार निर्माण, अत्याधुनिक प्रयोगशाला निर्माण जस्ता पूर्वाधार विकासका बारेमा केन्द्रित रहेको थियो।
चीन सरकारले दुई देशबीच रहेको अन्तर्राष्ट्रिय व्यापार नाकालाई व्यवस्थित गर्न पूर्वाधार बनाउने प्रतिबद्धता जनाएको प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले भन्नुभयो,
नेपाल र चीन बीच परम्परागत नाकाका अतिरिक्त अन्तर्राष्ट्रिय व्यापार नाकाहरू सुचारू गर्ने सम्बन्धमा चिनिया सरकारले औपचारिक जानकारी गराइसकेको छ। मुस्ताङको कोरला नाका खोल्नुका साथै किमाथाङका र ओलाङचुङ गोला नाका पनि चाँडै सञ्चालनमा ल्याउने कुराकानी भएका छन्। मुस्ताङको कोराला नाकामा पूर्वाधार निर्माणका लागि चिनिया पक्षले सहयोग प्रदान गर्ने समेत कुराकानी गरिएको छ।
साताव्यापी चीन भ्रमण औपचारिकतामा सीमित भएको टिप्पणी भइरहेका बेला प्रधानमन्त्री दाहालले भ्रमण फलदायी भएको दावी समेत गर्नुभएको छ। तेस्रो पटक प्रधानमन्त्री भएपछि दाहाल भारत, इटाली र अमेरिकाको भ्रमणपछि उत्तरी छिमेकी चीनको भ्रमणमा जानुभएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा दुई देशले सार्वजनिक गरेको संयुक्त वक्तव्यमा भैँसीको मासु निर्यातको मुद्दा समेत समेटिएको छ। संयुक्त वक्तव्यमा सो विषयले प्रवेश पाएकाले नेपालबाट भैँसीको मासु आयात गर्न चीन सकारात्मक भएको अर्थमा हेरिएको छ। सम्बद्ध अधिकारीहरूका अनुसार अहिले नेपालबाट भियतनाम हुँदै विभिन्न देशमा भैँसी र राँगाको मासु निर्यात भइरहेकाले चीनमा सोझै मासु निर्यात हुन सके नेपालको समग्र निर्यातका लागि महत्वपूर्ण बाटो खुल्नेछ। व्यवसायीहरूले भने नेपाली बजारमा पर्याप्त मात्रामा उत्पादन गर्न नसक्दा अन्य देशमा मासु निर्यात चुनौतीपूर्ण हुन सक्ने बताएका छन्।
एक दशक अघिसम्म सुनसरीमा राँगा र भैँसीको मासु प्रशोधनको लागि बधशाला सञ्चालन थियो। त्यहाँ उत्पादित मासु बाहिरी मुलुकमा निकासी हुन्थ्यो, तर विभिन्न कारणले बधशाला बन्द हुन पुग्यो। तैपनि नेपालबाट भैँसी र राँगाको मासु निर्यात भएको सरकारी तथ्याङ्कले देखाउँछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालबाट वर्षेनी 19 क्विन्टल भन्दा बढी राँगा र भैँसीको मासु निर्यात भएको छ। भन्सार विभागका अनुसार ती मासु भेटनाममा हुँदै आएको छ। नेपालबाट भेटनाममा पुगेको मासु अन्य विभिन्न मुलुकको बजारमा बिक्री हुने सम्बद्ध अधिकारीले बताएका छन्। तेस्रो मुलुकमा निर्यात हुँदै आएको भैँसी र राँगाको मासुको परिकार चीनमा अत्याधिक माग छ। चीनमा भैँसी र राँगाको मासु निर्यात गर्न सकिने सम्भावना रहेको पशु आहार विज्ञ डाक्टर तुलसी प्रसाद पौडेलले बताए। उनले भने,
स्ट्याटिस्टिक्सहरू हेर्नुभयो भने हामी कहाँबाट चाहिँ जस्तो बोभाइन मिट एक्सपोर्ट भएको भनेर देखिन्छ। बोभाइन भने हामीले निश्चय पनि बोभाइन गाई र भैँसी पर्छन्, त्यसमा गाईको मासु त हामीले काटेर बेच्ने नेपालको संविधानले दिँदैन, त्यस कारण त्यो गरिरहेको छैन। त्यो भनेको नितान्त रूपमा भैँसीको मासु हो। त्यो गरिरहेछ भने त्यसलाई अझ अलिकति नियमन गरेर त्यसलाई चाहिँ अलिक सिस्टममा ल्याएर प्रणालीगत रूपमा हामी यो यो चिजको रोगहरूबाट चाहिँ यो फ्री छ है, यो रोग लागेको छैन हाम्रो पशु वस्तुमा, जसबाट जुनको मासु तपाईँ खाइराख्नु भएको छ भनेर भन्न सकियो भने यसलाई चाहिँ अझ बजारलाई चाहिँ अझ व्यापक गर्न सकिन्छ।
मन्त्रालयका अनुसार नेपालमा उत्पादित मासु मध्ये करिब 37% राँगा र भैँसीको मासु छ। गत आर्थिक वर्षमा कुल 5,12,000 मेट्रिक टन उत्पादित मासु मध्ये 1,94,000 मेट्रिक टन मासु राँगा र भैँसीको छ। नेपालबाट राँगा र भैँसीको मासुको निर्यात मात्र हेर्ने हो भने बढ्दो क्रममा छ। आर्थिक वर्ष 2077-78 मा भैँसी र राँगाको मासु 19 क्विन्टल भन्दा बढी भियतनाममा निर्यात भएको छ। सो बराबर 1,05,62,000 रुपैयाँ भित्रिएको छ। यस्तै आर्थिक वर्ष 2078-79 मा 19 क्विन्टल र 55 किलो भैँसी र राँगाको मासु निर्यात भएको तथ्याङ्कले देखाउँछ। सोबाट 1,32,09,000 रुपैयाँ आर्जन भएको छ। बढी मात्रामा निर्यात गर्न मासुको उत्पादन पर्याप्त नभएको व्यवसायीको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरको बधशाला र भैँसी राँगाको फार्म नभएकाले उत्पादनमा चुनौती हुने काठमाडौँ चौपाया खरिद बिक्री संघका व्यवस्थापक जीवनराज खतिवड़ाले बताए। उनले भने,
नेपालमा अहिले सबैभन्दा बढी यो राँगाको मासु कन्जम खपत हुने ठाउँ पनि काठमाडौँ भ्याली हो होइन। अब अहिले काठमाडौँ भ्यालीमा त्यो डिमान्ड भनेको 90% एबभ इन्डियाको राँगा भैँसी व्यापारीहरूले विभिन्न थ्रोबाट चाहिँ यो डिमान्ड फुलफिल भइरहेको छ। त्यो उत्पादन तपाईँको यो ब्रोइलर कुखुरा माछा जस्तो यो 2-4 महिना 5-6 महिना एक वर्षमा स्ट्रगल गरेर यसको उत्पादन वृद्धि गर्न सक्ने अवस्था पनि होइन यो।
जानकारहरूका अनुसार अन्य मुलुकको तुलनामा नेपालबाट उत्पादित मासु सस्तो पर्छ। नेपालले राँगा र भैँसीको मासुको उत्पादन बढाउने हो भने चीन निर्यातको सम्भावना प्रचुर रहने राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका वरिष्ठ पशु विकास अधिकृत विश्वनाथ गौतमले बताए। उनले भने,
भैँसी पालन गरेर हामीले मासुको लागि बाहिर निर्यात गर्न सकियो भने अब अहिले जस्तो विदेशी मुद्राहरू एकदमै सर्टेज भएको छ नि, यस्ता कुरालाई पनि हामीले केही हदसम्म योबाट योगदान पुर्याउन सकिन्छ र सम्भावना प्रशस्तै छ कि नेपालमा। किन भैँसी पाल्नलाई अब ग्रामीण किसानदेखि लिएर सबैलाई यो यसको सिप थाहा छ, यसलाई कसरी पालन गर्ने, यसको व्यवस्थापन कसरी गर्ने भन्ने सबै कुरा थाहा भएको कन्टेक्स्टमा उद्यमको रूपमा विकास गर्न सकियो भने भोलि विदेशी मुद्रा आय आर्जन गर्न पनि सजिलो हुन्छ।
नेपालबाट भैँसीको मासु आयात गर्न चीन सकारात्मक देखिएको छ। चिनिया पक्षले नेपाललाई भैँसीको मासु निर्यात गर्न स्वीकृति दिने प्रक्रियालाई अघि बढाउने भएकाले स्वदेशमा उत्पादित मासुको गुणस्तरमा ध्यान दिनुपर्ने विज्ञ पौडेलको सुझाव छ। उनी भन्छन्,
भूगोलबाट अर्को भूगोलमा पार गर्दै गर्दाखेरि केही रोगहरू नलागेको हुनुपर्छ, खास गरी त्यसले गएर त्यहाँ गएर अर्को विपद ननिम्ताओस् भन्ने हिसाबले। उदाहरणको लागि खोरेत रोग भन्ने छ एउटा, त्यो नभएको चिजको नियमन गर्नेलाई पनि उत्तिकै बलियो बनाउनुपर्छ। र दुधको लागि पाल्ने बाख्रा र मासुको लागि भन्ने बाख्रा अलगै छ होइन। कुखुरामा जानुभयो भने मासुको लागि कुखुरा र अन्डाको लागि कुखुरा भन्ने फरक छ भने हामीसँग भैँसीमा चाहिँ त्यो छैन। त्यस गरेर भैँसीमा पनि त्यो हुन जरुरी छ। दुधको लागि नभएर मासुको लागि मात्रै पाल्ने भनेर भैँसीको जातको विकास गर्न सकियो भने चाहिँ मासुको उत्पादन चाहिँ प्रशस्त मात्रा बढाउन सकिन्छ जस्तो लाग्छ।
नेपाल र चीन बीच मासु निर्यातका लागि भएको पहलले दुई देशको व्यापार घाटा न्यूनीकरण गर्न समेत सघाउने विज्ञहरूको बुझाइ छ। त्यसैले मासुको स्वच्छता र गुणस्तर मापदण्डमा नेपालले विशेष ध्यान दिनुपर्ने उनीहरूले सुझाएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
रसुवाको स्याफ्रुबेसीबाट तस्करीको 1 किलो सुन प्रहरीले बरामद गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको काठमाडौँबाट खटिएको टोलीले आज साँझ सो सुनसहित दुईजनालाई बेत्रावती पुलबाट पक्राउ गरेको हो। 1 किलो सुनलाई 4 टुक्रा बनाएर ल्याउँदै गरेको अवस्थामा उनीहरू पक्राउ परेको सीआईबीकी प्रमुख एआईजी किरण बज्राचार्यले बताउनुभयो। पक्राउ पर्नेमा रसुवाका दावा साङ्बो तामाङ र विशाल तामाङ छन्। उनीहरूले सुन मोटरसाइकलमा लुकाएर ल्याउँदै गरेको अवस्थामा बरामद भएको हो। यसअघि गत महिना रसुवाबाट 2 किलो सुन बरामद भएको थियो भने केही दिन अघि दोलखाबाट पनि 7 किलो।
सुन बरामद भएको थियो।
सर्लाहीको मलङ्गवामा दुई युवतीमाथि सामूहिक बलात्कार गरेको अभियोगमा दुईजना पक्राउ परेका छन्। धनुषाका अनिकित कुमार यादव र पर्साका सुजित चौधरी पक्राउ परेको प्रहरीले जनाएको छ। मलङ्गवा नगरपालिका स्थित एक कलेजमा अध्ययनरत दुई युवतीले आफूहरूमाथि ती युवकले सामूहिक बलात्कार गरेको भन्दै उजुरी दिएका थिए। गत भदौ 31 गते राति आफूसँगै पढ्ने साथीहरूले बलात्कार गरेको भन्दै पीडितले गत मंगलबार प्रहरी कार्यालयमा उजुरी दिएपछि सो घटना बाहिर आएको हो। घटनाका आरोपित अर्का एकजना भने फरार रहेको सर्लाही प्रहरीका उपरीक्षक, यसलाई पुनः एकपटक सुन्नुहोस्। घटनाका आरोपित अर्का एकजना भने फरार रहेको सर्लाहीका प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। पेट्रोलमा प्रति लिटर 2 रुपियाँ, डिजल र मट्टीतेलमा प्रति लिटर 6 रुपियाँले वृद्धि भएको हो। नयाँ मूल्य अनुसार पेट्रोलको प्रति लिटर 150 रुपियाँ पर्ने निगमले जनाएको छ। यस्तै डिजल र मट्टीतेलमा प्रति लिटर 179 रुपियाँ लाग्ने विज्ञप्तिमा उल्लेख छ। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 215 रुपियाँले वृद्धि भएर 2110 रुपियाँ पुगेको निगमले जनाएको छ। यस्तै हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपियाँ बढाइएको छ। सो मूल्य आज राति 12 बजेबाट लागू हुने गरी लागू भएको नेपाल आयल निगमले जनाएको छ। सो मूल्य सूची इन्डियन आयल कर्पोरेसनले पठाएको स्वचालित मूल्य प्रणाली अनुसार लागू भएको हो।
भीषण वर्षासँगै मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वतको कुस्मा नगरपालिका 7 को तमादी खोलामा एउटा जीप बगेको छ। साँझ 7 बजेतिर बागलुङबाट पोखरा जाँदै गरेको ग 1 6 62 13 नम्बरको टाटो सुमो जीप तामादी खोलाले बगाएको हाम्रा सहकर्मीले जनाएका छन्। खोलाको बीचभागमा जीप फसेको र चालकले ओट लगाउने क्रममा माथिबाट गेग्रान सहितको हिलो आएर बगाएको पर्वतका प्रहरी प्रमुख खुमलाल भूषालले जानकारी दिनुभयो। घटनास्थलमै रहेका भूषालका अनुसार जीपमा चालकसहित 4 जना सवार थिए। बागलुङको धौलागिरी काउन्टरबाट एकजना तथा अन्य दुईजना बाटोबाटै चढेको चालकलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। जीप चालक प्रहरीको नियन्त्रणमा रहेको भूषालले बताउनुभयो। वर्षा भइरहेकाले हराइरहेकाहरूको खोजी कार्यमा समस्या भएको प्रहरीले जनाएको छ।
एमालेको कर्णाली प्रदेश समितिको अध्यक्षमा 3 नेताबीच प्रतिस्पर्धा हुने भएको छ। अध्यक्ष पदमा कालीकोटका प्रकाश रोकाया, सल्यानका गुलाबजङ शाह र कालीकोटका मिनबहादुर शाहीबीच प्रतिस्पर्धा हुने भएको हो। निर्वाचनले 5 पदाधिकारी सहित 135 सदस्य कर्णाली प्रदेश समिति चयन गर्नेछ। यसैबीच एमाले कोशी प्रदेश समिति अध्यक्षका लागि घनश्याम खतिवड़ा र विनोद ढकालले उम्मेदवारी दर्ता गराउनु भएको छ। एमाले कोशी प्रदेश अधिवेशनको नेतृत्व चयनका लागि भोलि निर्वाचन हुँदैछ। एमाले कोशी प्रदेश समिति पदाधिकारी सहित 215 सदस्य बन्नेछ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका स्थित उषा बालबाटिका बोर्डिङ स्कूलको छात्रावासमा 8 वर्षीय बालक मृत अवस्थामा फेला परेका छन्। दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 2 का सलाम पुलामी छात्रावासमा झुन्डिएको अवस्थामा भेटिएको कर्णाली प्रदेश प्रमुख कार्यालयका प्रवक्ता गोपाल चन्द्र भट्टराईले जानकारी दिनुभयो। कक्षा 2 मा अध्ययनरत पुलामी मृत अवस्थामा भेटिएपछि घटना शंकास्पद भएको भन्दै मृतकका आफन्तले सो होस्टेल बाहिर आज तोडफोड गरेका छन्। आफन्त आक्रोशित बनेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो।
बाँकेको डुडुवा गाउँपालिका स्थित जयन्तु बाल सुधार गृहबाट फरार एकजना पक्राउ परेका छन्। गत मंगलबार राति बाल सुधार गृहमा बालबन्दी बीच झडप हुँदा फरार भएका 4 मध्ये एकजना दैलेखबाट पक्राउ परेका हुन्। बाँके र दैलेखबाट खटिएको प्रहरी टोलीले उनलाई महापु गाउँपालिकाबाट पक्राउ गरेको बाँके प्रहरीका प्रहरी नायब उपरीक्षक नारायण डाँगीले बताउनुभयो। डाँगीका अनुसार बाल सुधार गृहबाट फरार अन्य 3 जना अझै फेला परेका छैनन्। उनीहरूको खोजीका लागि टोली परिचालन गरिएको उहाँले बताउनुभयो। 254 बालबन्दी रहेको सुधार गृहमा भएको झडपमा एक बालबन्दीको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। बाल सुधार गृहमा भएको झडपको नेतृत्व गर्ने 64 जनालाई प्रहरी कार्यालयका विभिन्न इकाइमा राखिएको छ।
नेकपा एकीकृत समाजवादीको पूर्वी नवलपरासी जिल्ला कमिटिका अध्यक्षसहित 31 जना नेता कार्यकर्ताले पार्टी परित्याग गरेका छन्। जिल्ला अध्यक्ष झबिलाल राणा सहितका नेताले पार्टी परित्यागको घोषणा गरेका हुन्। उनीहरूले कम्युनिष्ट विचारधाराबाट विचलित नहुने तर एकीकृत समाजवादीमा पनि नरहने भन्दै संयुक्त रूपमा राजीनामा दिएको हाम्रा सहकर्मीले जनाएका छन्। पार्टीको केन्द्रीय कमिटी र प्रदेश कमिटिलाई आफूहरूको मागबारे पटक पटक ध्यानाकर्षण गराए पनि सुनवाई नभएको भन्दै राजीनामा दिएको जिल्ला उपाध्यक्ष प्रेम नारायण पाण्डेले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्ज आईएक्सको रियल टाइम मार्केटमा पनि विद्युत बिक्री गर्न अनुमति पाएको छ। भारतको प्रतिस्पर्धी ऊर्जा बजारमा एक दिन अघि बिडिङ गरी बिजुली बेच्दै आएको प्राधिकरणले अबबाट सवा घण्टा अघि बिडिङ गरी विद्युत बिक्री गर्न पाउने उल्लेख गरिएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले रियल टाइम मार्केटमा विद्युत बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो। यस अन्तर्गत उत्पादन अनुसार प्राधिकरणले सवा घण्टा अघि बिडिङ गरी भारतीय बजारमा विद्युतको कारोबार गर्न पाउने प्राधिकरणको विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारीले जानकारी दिनुभयो।
पर्साको सिर्सिया सुक्खा बन्दरगाहमा हुने सामान ढुवानीमा भारतीय सरकारी रेलवे कम्पनीको योगदान घट्दै गएको छ। सिर्सिया सुक्खा बन्दरगाह सञ्चालक कम्पनी प्रिस्टिन भ्यालीको पछिल्लो 8 महिनाको तथ्याङ्कले सामान ढुवानीमा सो कम्पनीको योगदान घट्दै गएको देखाएको हो। अन्य विभिन्न निजी क्षेत्रका रेलवे कम्पनीले समेत सामान ढुवानी गर्न थालेपछि भारतीय सरकारी कम्पनीको योगदानमा कमी आएको बन्दरगाह सञ्चालक कम्पनीले जनाएको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्व लक्षित बजार अनुगमनका क्रममा काठमाडौँ उपत्यकाको थप 10वटा व्यावसायिक फर्मलाई कारवाही गरेको छ। विभागले आज एकै दिन 32वटा व्यावसायिक फर्ममा अनुगमन गर्दा 10वटालाई कारवाही गरेको हो। अनुगमनका क्रममा मूल्य सूची दर्ता प्रमाणपत्र नराखेको भन्दै 3वटा व्यावसायिक फर्मलाई 1,50,000 रूपियाँ जरिवाना तिराइएको छ। विभागले चाडपर्व सुरु भएसँगै अनुगमन सुरु गरेको हो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। भारतीय विदेश मन्त्री एस जयशंकरले सिख नेता हरदीप सिंह निज्जरको हत्याको विषयमा क्यानाडासँग वार्ता गर्न सकिने बताउनु भएको छ। अमेरिका भ्रमणमा रहेका विदेश मन्त्री जयशंकरले संचारकर्मीसँग कुरा गर्दै निज्जरको हत्यामा भारतीय एजेन्सीमाथि क्यानाडाले लगाएको आरोपबारे समेत छलफल गर्न तयार रहेको बताउनु भएको हो। निज्जरको जुन 18मा क्यानाडाको ब्रिटिश कोलम्बियामा हत्या भएको थियो। क्यानाडाले निज्जरको हत्यामा भारतीय एजेन्सीको संलग्नता रहेको आरोप लगाएको भन्दै जयशंकरले कसैको हत्या गर्नु भारतको नीति नभएको बताउनु भएको छ। उहाँले क्यानाडामा भारत विरोधी गतिविधिलाई दिएको स्वतन्त्रतामा ध्यान दिनुपर्ने समेत बताउनु भएको छ। यसअघि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले संसदमा बोल्दै निज्जरको हत्यामा भारतीय एजेन्सीको संलग्नता रहेको आरोप लगाएपछि दुई देशबीचको कूटनीतिक सम्बन्ध बिग्रदै गएको छ।
भारतको नयाँ दिल्ली स्थित अफगान दूतावासको कार्यालय बन्द भएको छ। भारत सरकारको असहयोगका कारण देखाउँदै अफगानिस्तान सरकारले आजबाट दूतावास बन्द गरेको हो। भारतले अफगानिस्तानको तालिबान सरकारलाई अहिलेसम्म मान्यता दिएको छैन। सन् 2021 को अगस्तमा तालिबानले सत्ता कब्जा गरेपछि अफगान सरकारको प्रतिनिधित्व गरेका अधिकांश कूटनीतिक कर्मचारी भारतबाट स्वदेश फर्किएको रोइटर्सले उल्लेख गरेको छ। त्यसपश्चात हालसम्म रिक्त स्थानमा नयाँ कर्मचारी नियुक्त गरिएको थिएन। गत हप्ता मात्रै भारतीय विदेश मन्त्रालयलाई एक पत्र पठाउँदै अफगानिस्तानी दूतावासले सेप्टेम्बर 30 देखि दूतावास बन्द हुने जानकारी गराएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाली धावक दीपक अधिकारीले चीनमा जारी 19औं एसियाली खेलकुदमा 10,000 मिटर दौडमा राष्ट्रिय कीर्तिमान बनाएका छन्। आज भएको 10,000 मिटर दौडमा दीपकले 29 मिनट 35.06 सेकेन्डमा दौड पूरा गर्दै नयाँ राष्ट्रिय कीर्तिमान बनाएका हुन्। 16 जनाले प्रतिस्पर्धा गरेको एसियाडमा दीपक 7औं स्थानमा रहे। दीपकले आफ्नै नाममा रहेको कीर्तिमान भंग गरेका हुन्। गत वर्ष गण्डकी प्रदेशमा भएको 9औं राष्ट्रिय खेलकुदमा उनले 30 मिनट 10.30 सेकेन्डमा 10,000 मिटर दौड पूरा गर्दै कीर्तिमान बनाएका थिए। महिला भलिबलतर्फ नेपाल आफ्नो पहिलो खेलमा पराजित भएको छ। नेपाललाई भियतनामले 3-0ले पराजित गरेको हो। पहिलो सेटमा कमजोर प्रदर्शन गरेको नेपाली टोलीले दोस्रो र तेस्रो सेटमा भने केही सुधारिएको प्रदर्शन गरेको थियो। नेपाली महिला टोलीले 25-4ले पहिलो सेट गुमाएको थियो भने दोस्रो सेटमा 25-16 र तेस्रो सेटमा 25-13 को नतिजा भियतनामलाई सुम्पिएको थियो।
काठमाडौँमा आयोजित साफ अन्डर-19 च्याम्पियनसिप फुटबलको उपाधि भारतले जितेको छ। दशरथ रंगशालामा सम्पन्न फाइनलमा भारतले पाकिस्तानलाई 3-0 गोल अन्तरले पराजित गर्दै उपाधि रक्षा गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 3वटै गोल दोस्रो हाफमा भएको हो। भारतीय टोलीले खेलको 64औं, 85औं र दोस्रो हाफको इन्जुरी समयमा गोल गरेको थियो। प्रतियोगितामा नेपालसहित दक्षिण एसियाका 6 राष्ट्रले सहभागिता जनाएका थिए।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। 2 साता लामो विदेश भ्रमणपछि प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता, चीनसँगको सम्बन्धलाई थप प्रगाढ बनाएको दावी। नेपालबाट चीनमा भैँसीको मासु निर्यात गर्ने तयारी, मुलुकको निर्यातका लागि महत्वपूर्ण उपलब्धि हुन सक्ने विज्ञहरूको भनाई। रसुवाको स्याप्रुबेसीबाट तस्करीको 1 किलो सुन बरामद, 2 जना पक्राउ।
सिख नेताको हत्याको विषयलाई लिएर तनाव बढ़िरहँदा क्यानाडासँग वार्ता गर्न भारत तयार। अफगानिस्तानद्वारा नयाँ दिल्ली स्थित दूतावास बन्द। र नेपाली धावक दीपक अधिकारीद्वारा 10,000 मिटर दौडमा राष्ट्रिय कीर्तिमान कायम। साफ अन्डर 19 च्याम्पियनसिप फुटबलको उपाधि भारतलाई। हवस् त, कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।